मन्दिरहरू चाहिँ निर्माणाधीन रहेछन् यहाँ एकदम। यो धेरै मन्दिरहरू भएको ठाउँ रहेछ। यो कसरी चाहिँ त्यति बेला यो संरचनाहरू बने होलान् है, अचम्मै लाग्दो ठाउँ रहेछ यहाँ। एउटा यो कुण्ड छ अरे, कुण्डमा पानी आएको आइ गर्छ अरे है। ल हेर्नुहोस् है, यो चारैतिर मठ मन्दिरहरू मात्रै छन्। यो स्वर्गद्वारी भनेर चाहिँ त्यसै राखेर रहन्छ के, स्वर्गकै द्वारी रहेछ यो। यो सबै यो चाहिँ अहिले नयाँ नयाँ इँटाबाट बनाएको रहेछ यो मन्दिरहरू। हेर्नुहोस्, यो साह्रै यो अविस्मरणीय, कहिले बिर्सनै नसक्ने ठाउँ रहेछ। यहाँ आएपछि एकदम आनन्द शान्तिको अनुभूति हुने, आनन्द हुने यस्तो चाहिँ ठाउँ रहेछ यहाँ। धेरै यो ऐतिहासिक ठाउँ रहेछ। मैले तपाईँहरूलाई पुरै भिडियो देखाइरहेको छु। अब यो चाहिँ तपाईँको ठाउँ ठाउँमा मन्दिरहरू राखेर, त्यहाँ यो पोखरी पनि रहेछ यहाँ हेर्नुहोस्। अब त्यहाँ भगवान्को मूर्ति, शिवजीको मूर्ति चाहिँ पनि राखिएको रहेछ। अब यस्तो चाहिँ विचित्रकै ऊ बनाएको रहेछ, विचित्रकै ठाउँ रहेछ यहाँ। अब यो चाहिँ यहाँ यो ठुल्ठुला काठहरू लिएर आएर यहाँ चाहिँ बनाइया रहेछ। यहाँ यी बाँसले बनाउन थालिया रहेछ। महाप्रभुको समाधि स्थल भनेर यहाँ पण्डितजीहरू भन्नुहुन्छ। यहीँ चाहिँ महाप्रभुजी समाधि हुनुभएको अरे। यहीँ समाधिमै अब यहाँ चाहिँ यो मन्दिरहरू बन्दै रहेछ। भाइ यो शिवजी मन्दिर है। ल हेर्नुहोस्, पण्डितजीहरू यहाँ पुरा मन्त्रोच्चारणसहित पूजा गरिराख्नु भएको छ। त्यहाँ पनि मूर्तिहरू रहेछ। यहाँ पनि त्यो खालको मूर्तिहरू। त्यहाँ ठ्याक्कै त्यो समाधि स्थलमा सानो मन्दिर रहेछ त्यहाँ। त्यसैलाई चाहिँ आधार मानेर पुरै यो काठै काठको चाहिँ पुरै काठै काठको चाहिँ मन्दिर बनाउन लागिया रहेछ। माथि चाहिँ त्यस्तो डाँडो रहेछ पुरै। युनिक लाग्यो मलाई, एकदम युनिक लाग्यो। जताततै भिडियो बनाउँ बनाउँ जस्तो हो नि, किनकि अब यो वास्तवमा यो भूमि पवित्र भूमि भएको हुनाले यहाँ चाहिँ आनन्दको अनुभूति भइराखेको छ। हेर्नुहोस्, मैले अब तपाईँहरूलाई गौशाला अनि त्यसपछि एउटा पानी आएको आइ गर्ने चाहिँ कुण्ड, त्यो कुण्ड पनि देखाउँछु मैले। ठ्याक्कै यहाँ हवन गर्ने ठाउँ रहेछ। यज्ञशालामा वरेणी भएका पुजारी बाहेक भक्तजनले बाहिरबाट दर्शन गरिदिनु होला। तिलक पातीपछि 2 घन्टा यज्ञशाला बन्द रहनेछ भनेर यो 24 घन्टा चाहिँ यज्ञ यो होम हुने ठाउँ रहेछ। यो हाम्रो गुरुजीहरूले चाहिँ पण्डितजीहरूले होम गरिराख्नु भएको छ
फोटो नलिने भित्रको है, सुन्नुभयो?
पुरै। हजुर, ए हुन्छ।
फोटो नलिनु होला भित्रको।
भनेपछि यो कुरो यो 24 घन्टा हो, यो 24 घन्टा होम भइरहेको छ, आगो निप्दैन भन्नाले त्यहाँ त्यो सुहा सुहा गरिराख्नुपर्छ। ए राति पनि?
राति बन्द हुन्छ 10 बजे पछाडि, 10 बजे पछाडि बन्द हुन्छ।
हजुर, ए हो, रातिको 10 बजेपछि। ए भनेपछि यो हाम्रो महाप्रभुकै पालादेखि। ए ठिक छ, ठिक छ।
सुब्राम बाल
अनि तिलपाती लिने गुरु, तिलपाती लिने कहाँ है?
तिलोपाती
तिलपाती चाहिँ लिने। दर्शक साथीहरू, यो तल चाहिँ कुण्डतिर जाने बाटो रहेछ। पानी एकदम अविरल आइरहने कुण्ड, अलि धेरै तलै पर्छ भन्ने चाहिँ सुनियो। 15-20 मिनटै लाग्दो रहेछ। आउँदा 15-20 मिनट लाग्ने हुनाले मैले यो बाटोको चाहिँ दृश्यावलोकन मात्रै गराएँ। यो यहाँबाट चाहिँ जाने र त्यहाँ कुण्ड चाहिँ हेर्न पाइने रहेछ।
पहिले चाहिँ त्यो नन स्टप चाहिँ पानी आउँदो रहेछ पुरै, अहिले पनि नन स्टपै आउँछ। यहाँ पण्डितहरूले चाहिँ त्यहीँबाट पानी लिएर आएर जलधारा चाहिँ गराउँदा रहेछन्। त्यो कुण्ड चाहिँ अलि धेरै तल छ भन्ने चाहिँ बुझियो। ती हो त्यही यही बाटो जाने रहेछ होइन, धेरै तलै छ अरे। जाँदा आउँदा टाइम लाग्ने हुनाले म गइनँ, यही बाटो चाहिँ तल झरेर जाने। दर्शक साथीहरू, यहाँ यो म अहिले गौशालामा आइरहेको छु। यो गौशालामा चाहिँ 350 गाईहरू रहेछन्। तिनीहरूलाई चाहिँ पुरै यहाँ दाना भन्दा पनि लोकल चाहिँ घाँसहरू खुवाएर अनि के अरे भक्तजनहरूले ल्याएको चाहिँ खानेकुरा खाएर पिठोहरू नुनहरू ल्याउँदा रहेछन् भक्तजनहरूले। अनि त्यो खुवाएर चाहिँ यहाँ यी गाईहरू चाहिँ पालिएको अवस्था रहेछ। तपाईँको यो 350 गाई अब यो हाम्रो यो पवित्र स्थलमा पालिएको रहेछ गौमाता। गौमाता भनेको चाहिँ ठुलो चाहिँ शक्ति भएको चाहिँ हाम्रो हिन्दू धर्ममा देवीको रूप मानिन्छ हामीले। यो अचम्मैको चाहिँ यो स्वर्गद्वारीमा अचम्मैको अर्को दृश्य देख्न पाइयो। तपाईँहरूलाई अझै म नजिकबाट देखाउँछु। हेर्नुहोस्, अब यहाँ चाहिँ 350 गाईहरू विभिन्न रङका, कोही कोही चाहिँ झालेमाले, कोही काला। यी गाईहरू चाहिँ यी जर्सी गाई हुन्। भाइ, जर्सी गाई हुन् यिनीहरू। जर्सी त होइन नि त, लोकल हुन्। एउटा दुईवटा चाहिँ मिस्या छन् कि जस्तो लाग्यो। भाइ, यहाँ लोकल गाई हुन् कि जर्सीको पनि ऊ छ, जात छ?
हजुर, लोकल गाईहरू जङ्गल गएको छ सबै टोटल।
हजुर,
लोकल गाईहरू जङ्गल गएको छ चर्न।
ए यिनीहरू जर्सीको सन्तान हो।
यिनी क्रस भनौँ।
ए यी करस हुन्। ए अनि जङ्गल चाहिँ कति गएछन् लोकलहरू?
अब 350मा अब यसको आधा लगाउनुहोस्।
ए 350। यिनीहरू जाँदैन चर्न, यिनीहरू यहीँ बसेर खाने हो।
यिनी जाँदैन, यिनी यहीँ बसेर खाने।
ए यिनीहरू चाहिँ यहीँ बसेर खाने रहेछ यिनीहरू, किनभने यिनीहरूका खुट्टाहरू अब त्यति दरा हुँदैनन्। लोकल गाईहरू चाहिँ अहिले चर्न गएर चाहिँ ती परका बाछा हुन् भाइ।
हजुर, दुध खाने बाछा बाछीहरू
ए दुध खाने ती पनि अब यहीँ नै पछि। अनि भाइ यो दुध चाहिँ के गरिन्छ यसको? दुध यहाँ दुध दुहेर
दुधहरू अब मन्दिरतिरै चढ्छ भनौँ।
हो?
यहाँ अब दुधहरू के दोइन्थ्यो र धेरै अब थोरै हो उ गर्ने र छोडिदिने, उसकै नानीले खाने।
हो, बाछाले खाने हुन्।
हजुर,
अनि यहाँ हाम्रा यहाँ पण्डितहरूलाई चाहिँ यिनीहरूको दुध होला नि खुवाउने
यिनीहरू यिनीको कहाँ पुग्ने र दुध दोहेर
हो? बिहान बिहान दुहाइँदैन र?
दोइन्छ फाल्टु। अब बाछाहरूबाट उ हुने दुधहरू खाइन्छ। अब यस्तो
ए ठिक ठिक। यहाँ चाहिँ अब अलिअलि गाई दुहेर चाहिँ खुवाउने चाहिँ चलन रहेछ, पण्डितहरूलाई चढाउने, अब यो मन्दिरहरूमा चढाउने दुधहरू खुवाउने रहेछ। यो भाइ यो सबै यहीँ जन्मेका हुन् कि तलबाट ल्याएको?
सब यहीँ जन्मेका यिनी।
यी सबै यहीँ जन्मेका हुन्? ए यहीँ जन्मेको कराइराखेका छन्। अब यहाँ यो भक्तजनहरूले ल्याएको यो खानेकुरा गाईलाई यस्तो पिठोहरू ल्याएर यहाँ छोडिदिने रहेछ होइन। मैले पनि ल्याएर पिठो यहाँ चाहिँ छोडेको छु, नुन पिठो। अब यिनीहरूलाई चाहिँ खानामा कमी कमजोरी रहन्छ, कमी कमजोरी केही रहन्छ यहाँ। यी यस्तो यो डाँठ, मकैको डाँठ पनि रहेछ। यसरी यो ठाउँमा यस्तो यो स्वर्ग जस्तो चाहिँ जमिनमा यसरी चाहिँ गौ चाहिँ पालन गरिएको रहेछ। भाइ यो गौ पालन गरेको चाहिँ कति वर्ष भयो?
अब यहाँको गुरु महाराजले स्थापना गर्नुभएको अब कति वर्ष भयो।
ए उहाँ महाराज आएदेखि नै उहाँले सुरुवात गर्नुभएको। ए अनि यो छ नि भाइ, यो रुख छ नि, यो रुखमा महाराजले तपस्या गर्नुभएको अरे सुरुमा है, तपस्या गर्नुभएको रुख रहेछ यो। महाराजले पुरै यहाँ चाहिँ बसेर तपस्या गर्नुभएको रहेछ। यही रुखमुनि चाहिँ उहाँले आएर तपस्या गर्नुभएको रुख रहेछ। हेर्नुहोस् है। अब यो एउटा युनिक चाहिँ अर्को के लाग्यो भने हेर्नुहोस्, अब यो 1008 महाप्रभु तपस्थली बाँझ वृक्ष, ल हेर्नुहोस् है, यो है 1008 महाप्रभु सौजन्य ध्रुव कुमार श्रेष्ठ भन्नेले चाहिँ स्वर्गद्वारी भनेर त्यहाँ लेखा रहेछ। ती अचम्मैको।